यतिखेर पनि हामी चितवनमा रहेका छौँ। चितवनबाट चाहिँ आजको विरोध प्रदर्शनहरू सुरु भइसकेका छन्। विशेष रूपमा हेर्न सकिन्छ, no exam no corona, safe life safe country भन्दै हामीले अल एनइबी इक्जाम होल्डरको चितवनको तर्फबाट चाहिँ आजको विशेष रूपमा विरोध प्रदर्शन चितवनबाट भइरहेको छ। चितवनको मुटु 24 कोटीमा चाहिँ हेर्न सक्नुहुन्छ। आज हामीले विशेष रूपमा हेरेका छौँ, प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिएका छौँ हामी यतिखेर। लगभग चितवनमा रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ आजको यस कार्यक्रमको लागि। सबैलाई हामी धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। लगभग भर्खरै मात्र हाम्रो कार्यक्रम सुरु भएको छ। चितवनको मुटु 24 कोटीदेखि भर्खरै मात्र हाम्रो कार्यक्रम सुरु भइसकेको छ।
दूरी मेन्टेन गरिदिनु है, म भिडियो लिन्छु। दूरी मेन्टेन गरौँ न, सबले भिडियो खिच्ने भनेको फेरि नेगेटिभ कमेन्ट आउँछ कि। दूरी मेन्टेन गरिदिनु है।
म फेरि यसमा फेरि पनि भन्न चाहन्छु यतिखेर भने हामी चितवनको मुटु 24 कोटीमा रहेर जुन शिक्षा मन्त्रीद्वारा यो इक्जाम लिने कुरा गरिरहेको छ यो कोरोना महामारीको समयमा इक्जाम लिने कुरा भइसकेपछि चाहिँ यतिखेर हामी चितवनका विद्यार्थीहरू तमाम रूपमा उत्रिएका छौँ सडकमा। सडकमा उत्रिनु पर्ने बाध्यता भइसकेपछि अब जति पनि विद्यार्थीहरू हामी छौँ, विद्यार्थी सबैले जति चुप लाएर बस्यो, सरकारले उति नै हेप्ने प्रवृत्ति निस्किसकेपछि हामी चाहिँ आइसकेका छौँ। साथीहरू जोडिँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै साथीहरू जोडिराख्नु भएको छ। अनि हामीलाई यतिखेर चाहिँ मिडियाले पनि सपोर्ट गरिरहेका छन्। हामीसँग मिडियाकर्मीहरू पनि जोडिनु भएको छ। मिडियाकर्मी साथीहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ यसै कार्यक्रम मार्फत। अब भने हामी कार्यक्रमलाई विशेष रूपमा फोकस गर्नेछौँ।
नमस्कार, म बादल तिमिल्सिना, कक्षा 11मा पढ्ने म सनराइजको विद्यार्थी। हाम्रो चाहिँ आज भरतपुर 10-24 कोटीमा चाहिँ हामी विद्यार्थीहरूको सबैको शान्तिपूर्ण विरोध कार्यक्रम छ। अहिले लाइभ हेरेर जो जसले भरतपुरमा बस्ने विद्यार्थीहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ आज आइदिनु हुन एकदम विनम्र अनुरोध छ। यो हाम्रो 11 कक्षाको परीक्षा नहोस् भनेर मात्र पनि आन्दोलन होइन, यो हाम्रो जुन यो करप्ट एजुकेसन सिस्टम छ त्यसको विरुद्धमा हामी बोल्नका लागि आएका हौँ। हामी विद्यार्थीहरूलाई एकपटक होइन पटक पटक हामीलाई चाहिँ शिक्षा मन्त्रालयबाट पटक पटक हाम्रो यो अन्याय भएको छ। हामीलाई सुरुमा आन्तरिक मार्क्स अनुसार नै अब हामीलाई हाम्रो मूल्याङ्कन अनुसार हाम्रो पहिला पहिलाको असाइनमेन्ट अनुसार नै हामीलाई मार्क्स दिने भनेर हामीलाई इक्जाम नदिने भनेर हामीलाई निर्णय गरियो। त्यसअनुसार हामीले त्यो पाला हामीले मानेर हामीले आफ्नो असाइनमेन्टहरू कलेजलाई बुझायौँ। त्यसपछि फेरि अहिले 81 आएर हामीलाई इक्जाम दिनपर्छ तिमीहरूले भन्दाखेरि हामीसँग कोही विद्यार्थीहरू हामी यहाँ छौँ, कोही हामी गाउँमा छौँ, हामी कोही कहाँ छौँ, सबैजना यहाँ छैनौँ। हाम्रो ट्युसन सेन्टरहरू पनि कुनै खुलेको छैन, अहिले हाम्रो पढ्ने अवस्था पनि छैन। अहिले हाम्रो मेन्टल्ली हामी धेरै नै डिस्टर्ब भइसकेका छौँ। हामीले मेन्टल्ली कुनै पनि हाम्रो प्रिपेरेसन छैन इक्जामको लागि। हामी कतिपय विद्यार्थीहरू 12 कक्षाको कोर्स हामीले सुरु गरिसकेका छौँ। यो सरकारले, सरकारभन्दा पनि हिसानले सरकारले हामीलाई आन्तरिक मूल्यअनुसार हामीलाई कक्षा फर्काउने भन्दा पनि यो हिसानले फेरि हिसान चितवनले जबरजस्ती हामीलाई 600 मागेर हाम्रो पहिलाको पैसा पनि तिरिसकेको छ, सबैजनाको फी बुझाइसकेको छ। अझै फेरि यो पैसाको लागि हामी विद्यार्थीहरूमाथि अन्याय गरेर फेरि 600 उठाएर प्रत्येक विद्यार्थीबाट परीक्षा गराउँदैछ। यो परीक्षा पनि होइन, यो एउटा खेल जस्तै भएको छ। कसैको रुटिन पनि 2-3 गतेबाट छ, कसैको 15-16 गतेबाट छ। कुन कलेजले कहिले इक्जाम लिने भन्ने पनि फिक्स नभइकन हामीलाई चाहिँ परीक्षाको तयारी गर्नलाई कुनै समय नदिकन, सूचना नदिकन एकलौटी हिसाबमा जसरी हाम्रो इक्जाम लिने भनेको छ, यसको हामी घोर विरोध गर्दछौँ। हामी कुनै पनि पार्टीबाट आएका, कुनै पनि संस्थाहरूबाट आएको विद्यार्थी होइनौँ, हामी एक स्वतन्त्र विद्यार्थी हौँ। सबैजना भरतपुरमा हुनुभएको विद्यार्थीहरूलाई आउन एकदम निमन्त्रणा छ। यो आज एक दिनको मात्र प्रोग्राम होइन, यो हाम्रो माग जहिलेसम्म पुरा हुँदैन तहिलेसम्म नै गर्नुपर्छ। हामीलाई सरकारले कहिलेसम्म हेप्छ त? हामी नबोलेसम्म सरकारले हामीलाई हेपिरहन्छ। आज हेप्छ, भोलि हेप्छ, पर्सि हेप्छ। त्यही भएर अब हाम्रो परीक्षाको विरुद्धमा मात्रै होइन, यो हाम्रो करप्ट एजुकेसन सिस्टमको एगेन्स्टमा हो। यो सबै हाम्रो सिस्टमहरू खराब छन्, सिस्टमलाई सुधार्नुपर्ने निर्णय अनफेयर निर्णय भएको छ, यो निर्णय सच्याउनु पर्ने र हाम्रो पुरानै निर्णय अनुसार, हाम्रो पुरानो निर्णयमा आन्तरिक मूल्याङ्कन अनुसार जसरी इक्जाम लिने भनेको छ त्यसरी नै गरेर हाम्रो मार्क्सलाई दिएर हामीलाई पास गराउनु पर्नेछ। अथवा हामी फेल हुने नै विचार गरेछौँ भने हामीलाई फेल गराउँदा पनि हामी केही दुखी हुँदैनौँ। हामीलाई कलेजले हाम्रो आन्तरिक मूल्यअनुसार जति जे दिन्छ हामी त्यसमा एकदमै खुसी छौँ। हामीले हाम्रो असाइनमेन्ट अनुसार हामीले इक्जाम पटक पटक इक्जाम दिइसकेका छौँ। हामीलाई यो अन्तिम परीक्षा मात्रै हाम्रो काबिलियत चेक गर्ने हाम्रो एउटा माध्यम भनेको अन्तिम परीक्षा मात्र होइन, हाम्रो कलेजको असाइनमेन्ट अनि हाम्रो गरेका पुराना टेस्टहरूबाट नै हामीलाई पास गराएर 12 कक्षा पढ्न पाउनु पर्नेछ। म त 12 कक्षा अहिले पढिरहेको पनि छु, म 12 पनि पढ्ने 11 पनि पढ्ने, म यसरी मेन्टली प्रिपेयर भएको छैन। र यसै भन्दै अरू नेपालको जुन जुन ठाउँमा प्रोग्राम भएको छ आफ्नो ठाउँमा सोसल मिडियाबाट हुन्छ कि पार्टिसिपेट भएर हुन्छ कि फोन गरेर हुन्छ कि जसरी भए पनि हामीलाई सपोर्ट गर्न, हामीसँग जोडिन एकदम अनुरोध गर्दछु।